उहाँहरूलाई के अनुरोध गर्छु भने या गरेँ भने जो जो मान्छे अनुत्तीर्ण भए, फेल होइन, फेल र अनुत्तीर्णमा फरक छ, अनुत्तीर्ण हुनुभयो उहाँहरूको लागि ओरिएन्टेसन राख्नु जरुरी छ। के कारणले मान्छे सफल हुँदैन? अब लिखितमै आएन भने अन्तर्वार्तामा आउला त आउँदैन नि। यति भनेपछि म अन्तर्वार्तामा प्रवेश गरेँ। तपाईँहरू अहिले विभागीय कतिजना हुनुहुन्छ यसो इन्डिकेट गर्नुहोस् त, हात यहाँ भएकोमा 1 2 3 4 5 जना होइन? राख्नुहोस्। म मनोविज्ञानको कुरा गर्छु, विभेद हुँदैन, यो त मेरिट बेसमा हुने हो। तैपनि मान्छे विभागीय रहेछ, यत्रो दुःख गरे, जवानमा गऱ्यो, हवलदारमा गऱ्यो, सहायक हवलदारमा, वरिष्ठ हवलदारमा, अब के केमा गर्यो, यसलाई फेभर गर्नुपर्छ कि ठिक ठिकै गतिमा हिँड्यो भने त्यो हुन्छ है, दुःख नमान्नु, त्यो स्वाभाविक रूपमा हुन्छ। अब उनीहरूलाई पछार्ने कसरी त? अर्को पक्षले त्यो भनेको आफू अगाडि बढ्ने कसरी? राम्रोसँग प्रस्तुत भयो भने यसले त जागिर पाएकै छ, अहिले हवलदार छँदैछ, जवान छँदैछ, यो मान्छे चाहिँ ठिक छ, यसलाई ल्याउनु ठिक छ भने त्यतातिर तपाईँले ग्रास्प गर्नु पऱ्यो। इन्टरभ्यूको सन्दर्भमा दुवै कुरा राखेँ नि मैले। अब जाउँ, इन्टरभ्यूको लिमिटेड टाइम हुन्छ, तपाईँलाई 5 घन्टा इन्टरभ्यू त सोध्दैन, परीक्षार्थीहरू थुप्रो हुन्छ। लोकसेवा आयोगको प्रत्याशित अधिकार अनुसार इन्टरभ्यू बोर्डले सेड्युलहरू निकाले हुन्छ। त्यहाँ जाँदाखेरि सबैभन्दा पहिला त इन्टेलिजेन्स हो। किनभने तपाईँ सामान्य ज्ञान सोधेर सगरमाथाको हाइट कति छ, नेपालको सबभन्दा गहिरो ठाउँ कुन हो, त्यहाँ फटाफट भन्यो भने तपाईँ इन्टरभ्यूमा स्कोर्ड हुन्छ भन्ने कुरा त म विश्वास गर्दैन। तपाईँको टेस्ट के के विषयमा हुन्छ पाठ्यक्रम अनुसार नै? इन्टिग्रिटी, हजुर अब यो चाहिँ
जिटीमा पऱ्यो।
हजुर
पब्लिक।
पब्लिक ओरिएन्टेसन, त्यसपछि आएर leadership, planning and coordination, problem solving, situational travel time त तपाईँहरूलाई थाहा छ होइन? त्यस्तै त्यस्तै टाइपको प्रब्लम सल्भिङ। अब रिजल्ट ओरिएन्टेसनै परेन,
जिडीमा परेको छ।
जिडीमा गरेछ।
आठवटा प्यारामिटर यो इन्डियाले बनाएको छ।
हजुर, इन्टिग्रिटी भने के कसैले भन्नुहुन्छ भनेर? What you understand by integrity? यो सोध्दैन जाँचमा इन्टरभ्यूमा, तर मैले तपाईँको सेल्फ कन्फिडेन्स कति छ भनेर यसो परीक्षण गर्न खोजेँ। सेयर गर्नुहोस्, के हो इन्टिग्रिटी?
इन्टिग्रिटी भनेको चाहिँ इमान्दारिता, सत्य वचन बोल्छ भन्ने।
सत्यनिष्ठा, इमान्दारिता, यसका भेराइटिज अफ डेफिनेसन छ, गुगल हेर्नु होला। एक लाइनमा भन्ने हो भने सत्यनिष्ठा नै। सबै कुरा, सबै सत्य, सबै ट्रुथ निष्ठायुक्त हुन्छ, निष्ठायुक्त हुन्छ,
हुँदैन, कुनै कुनै अब सिचुएसन अनुसार झुट बोल्नुपर्ने पनि अवस्था आउँछ।
राइट? अब मैले के टेस्ट गरेँ भने उहाँको इन्टेलिजेन्स टेस्ट गर्दैछु। यिनीहरू उहाँले भनेको कुरामा अग्री गर्नुहुन्छ, सबैले गर्नुहुन्छ होइन? सबैले अग्री गर्नुहुन्छ। अब परीक्षामा सोद्धाखेरि अहिले छुट्टै हामी इन्डिभिजुअलली लिउँला, खालि ग्रुमिङ गर्ने मात्रै भए हुनाले, जस्तो तपाईँको चाहिँ भित्र प्रवेश गर्दाखेरि कति मान्छे काम नै पर्दैन नि, तपाईँ जागिरको लागि गएर सेवा प्रवेशको लागि जाँदै हुनुहोस्, फुल कन्फिडेन्समा जानुहोस्, जिते एउटा करियर अगाडि बढ्ला, कथम कदाचित त्यहाँ जानु सकिएन भने फेरि ट्राई गरिएला, उमेर इच्छा पढाइ छ भने, छैन भने अरू अप्सन पनि होला। त्यो हुनाले कहिले पनि विचलित हुनु हुँदैन भन्न खोजेको मैले। जाने टक्क भित्र प्रेजेन्स राम्रोसँग हुने। अब विभागीय छ भने जय नेपाल भन्दा, किनभने तालिम ल्याएको छ, उसले गएर भित्र नमस्कार गऱ्यो भने त्यो मान्छे उल्लु रहेछ भन्ने साबित होला। अब अरूले अहिले तालिम नै ल्याएको छैन, जागिरमै प्रवेश गरेको छैन, कसरी जय नेपाल भन्दा नमस्कार भन्ला? कसलाई हेरेर नमस्कार गर्ने? एउटालाई हेर्ने कि सबैलाई गर्ने कि हरेकलाई नमस्कार नमस्कार भन्ने हो कि? कमन सेन्स लाउनु पऱ्यो। नमस्कार भनेपछि टक्क हेर्नु, यसो यसो हात घुमाउने त होइन होला।
गेटअप, लगभग गेटअप सबैको राम्रो छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, दुई तिनजनाले अलिकति आफ्नो आउटलुकलाई अलिकति अगाडि बढाउनु मैले अनुरोध गरेँ है, दुःख नमान्नु होला, मैले मान्छे तोकेन। अरूलाई, अरू साथीहरूलाई हेर्नुहोस् न, उहाँहरूभन्दा स्मार्ट हुनु पर्यो, कम्बिनेसन मिलाउनु पर्यो। त्यो बाहिरको सर्फेसियल कुराहरू होस्, चट्ट हेर्दा यो मान्छेलाई टिपौँ टिपौँ लाग्ने हुनु पर्यो। अब सोधेको कुरामा।